आदरणीय साथीहरू, नमस्कार। तपाईहरूलाई हाम्रो युट्युब च्यानल जब्स एन्ड अपडेट्समा स्वागत जनाउँदछु। यदि तपाईँले यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई एक लाइक गरिदिएर च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। विश्वास गर्नुहोस्, तपाईँलाई घाटा हुने छैन। हामी यस च्यानल मार्फत तपाईँलाई विभिन्न खाले लोकल, नेसनल अनि इन्टरनेसनल लेभलको रोजगारहरूको सुवर्ण अवसरहरू तथा अरू जीवन उपयोगी तथ्यहरूको अपडेट्सहरूले भरिएको जानकारीमूलक राम्रो र रोचक भिडियोहरू अवश्य ल्याइरहनेछौँ। नमस्कार, यहाँलाई फेरि पनि मेरो नयाँ भिडियो मेरो च्यानलमा स्वागत जनाउन चाहे। योभन्दा अगाडि पनि मैले एउटा भिडियो बनाइसकेको छु। दार्जिलिङको एउटा ऐतिहासिक स्कुल, जसलाई हामी सेन्ट जोसेफ स्कुल अथवा नर्थ पोइन्ट स्कुल पनि भन्छौँ, यो स्कुलको एडमिसनको बारेमा योभन्दा अगाडि पनि मैले एउटा भिडियो बनाइसकेको छु। त्यो चाहिँ क्लास थ्रीको लागि एडमिसन थियो। अनि क्लास थ्रीमा चाहिँ डे स्कलर्स, डे बोर्डर्स र बोर्डर्स तिनै खाले विद्यार्थीहरूको लागि जुन चाहिँ भर्ना फर्म खुलिएको थियो, त्यो विषयमा मैले छलफल गरिसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन र यदि क्लास थ्रीमा तपाईँले एडमिसन खोज्दै हुनुहुन्छ भने चाहिँ त्यो भिडियो तपाईँको लागि हो। त्यो भिडियो तपाईँले हेर्नुहोला, हाम्रो च्यानल चेक गरेर त्यो भिडियो हेर्नुहोला, डिटेल्समा तपाईँले बुझ्नुहुन्छ। तर अहिलेको यो भिडियोमा चाहिँ हामी सेन्ट जोसेफ स्कुल नर्थ पोइन्टको जुन चाहिँ नयाँ एउटा नोटिस छ, नयाँ भन्दा पनि यो चाहिँ 25/7/2024मा नै निक्लिसकेको हो। यो नोटिस चाहिँ के को लागि छ भन्दाखेरि चाहिँ admission procedure for class 6, तर बोर्डर्सको लागि मात्रै। यो चाहिँ डे स्कलर्सको लागि होइन, डे बोर्डर्सको लागि होइन, खालि बोर्डर्सको लागि मात्रै एउटा नयाँ फर्म, नयाँ नोटिस निस्केको छ। यो एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ स्पेसली जो चाहिँ बाहिर हुनुहुन्छ पेरेन्ट्सहरू अथवा बाहिरबाट, नेपालबाट, भुटानबाट अथवा अरू कुनै कन्ट्रीबाट तपाईँले यदि आफ्नो नानीलाई चाहिँ एनपीमा पढाउन चाहिराख्नु भएको छ भने चाहिँ यो भिडियो तपाईँको लागि हो। र तपाईँले यो भिडियो राम्रोसँग डिटेल्समा हेर्नुहोस् र सजिलै तपाईँले घरमै बसेर एडमिसनको लागि फर्म्सहरू भर्न सक्नुहुन्छ। के छ त भन्दाखेरि चाहिँ पहिला चाहिँ admission forms for class 6 boarders will available, यो डेट एकदमै याद राख्नुहोस्। आज हामी 4 अगस्तमा छौँ, तर 19 अगस्तबाट फर्म खुल्छ तपाईँको लागि है। अनि यो चाहिँ मन्डे पर्छ र तपाईँले फर्म चाहिँ 30 अगस्तभित्र फ्राइडेसम्ममा चाहिँ तपाईँले फर्म निकालेर फर्म भरेर बुझाइसक्नुपर्ने हुन्छ, होइन। यो चाहिँ तपाईँले कहाँबाट गर्ने भन्दाखेरि चाहिँ स्कुल वेबसाइटमा तपाईँले गएर तपाईँले फर्म चेक गर्नुहुन्छ। तर कहिले भन्दाखेरि चाहिँ 19 अगस्तमा मात्रै, 19th अगस्तबाट मात्रै फर्म खुल्छ क्लास सिक्सको लागि, बोर्डर्सको लागि मैले कुरा गर्दैछु। अब यो फर्मको के छ त भन्दाखेरि चाहिँ जब तपाईँले फर्म बुझाउनुहुन्छ, सँगसँगै तपाईँले अनलाइन पेमेन्ट पनि गर्नुपर्छ। पेमेन्ट चाहिँ तपाईँले 800 रुपिस, 800 रुपियाँ गर्नुपर्छ। यो के को लागि? फर्मको मात्रै यत्रो होइन, तर यो चाहिँ इन्क्लुडिङ इक्जाम किट, तपाईँको नानीको टेस्ट जुन चाहिँ हुन्छ, एडमिसन टेस्ट हुन्छ, त्यो एडमिसन टेस्टको इक्जाम किटको पनि त्यसमा इन्क्लुड गरेको, पैसा इन्क्लुड गरेको कारणले चाहिँ 800 रुपियाँ तपाईँले पे गर्नुपर्ने हुन्छ। The filled in form must be sent to our school email. यो चाहिँ तपाईँले थ्रु इमेल, तपाईँले फर्म भरेर चाहिँ थ्रु स्कुलको इमेलमा चाहिँ तपाईँले पठाउनु पर्ने हुन्छ। तर पठाउनु चाहिँ तपाईँले 30 अगस्तभित्रमा पठाइसक्नुहुन्छ। यदि तपाईँले योभन्दा पछि पठाउनु भयो भने तपाईँलेको फर्म एक्सेप्ट हुँदैन। अब फर्म बुझाइसकेपछि के हुन्छ त भन्दा टेस्ट हुन्छ, होइन। यसको टेस्ट हुन्छ, इन्टरभ्यूहरू हुन्छ। अब टेस्ट चाहिँ कुन सब्जेक्टको हुन्छ भन्दाखेरि चाहिँ नानीले इङ्ग्लिसको टेस्ट, म्याथ्सको टेस्ट र साइन्सको टेस्ट दिनुपर्ने हुन्छ। तिनवटा, इङ्ग्लिस, म्याथ र साइन्सको टेस्ट दिनुपर्छ। अनि टेस्टको लागि पनि डेट अहिले नै फिक्स छ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँ फर्म भर्दै हुनुहुन्छ भने 7th September तपाईँको लागि चाहिँ एनपीमा तपाईँले एनपीलाई दिनुपर्ने हुन्छ। त्यो तपाईँ फिक्स गर्नुहोस्। इक्जाम तपाईँको 10 बजी हुन्छ नानीको। अनि तपाईँले नानीलाई चाहिँ 9:30भित्रमा स्कुलमा पुर्याइसकेको हुनुपर्छ। स्कुल राम्रो पनि छ, स्कुल ऐतिहासिक हो, स्कुल स्ट्रिक्ट पनि छ। रुल रेगुलेसनहरू हामीले नै सुरुबाट नै फलो गरेको राम्रो। अब चाहिँ the final list of selected students will be uploaded on the school website on 13 September. तपाईँले जब इक्जाम, नानीले इक्जाम दिन्छ, इक्जाम दिइसकेपछि इक्जाम तपाईँको 7 सेप्टेम्बरमा हुन्छ। 13 सेप्टेम्बर 3 बजी चाहिँ स्कुलको वेबसाइटमा चाहिँ तपाईँले के गर्नु पर्यो? चेक गर्नु पर्यो। अनि वेबसाइट चेक गर्दाखेरि चाहिँ नानीको नाम निस्के कि निस्केन तपाईँलाई थाहा हुन्छ।
तर यदि तपाईँको नानीको नाम चाहिँ लिस्टमा निस्किसक्यो भने तपाईँले ओहो नानीले एनपीमा पायो भनेर ढुक्क हुनु भएन, किनभने त्यसपछि अर्को प्रोसेस हुन्छ, त्यो चाहिँ हो selected students will be called for interview। फेरि पर्सनल तपाईँ इन्टरभ्यूमा नानी पनि आउनु पर्यो, पेरेन्ट्स पनि आउनु पर्यो, गार्जेन पनि आउनु पर्यो। कोही अब त्यहाँ इन्टरभ्यूको लागि चाहिँ एडमिसन बोर्ड जुन चाहिँ छ, उनीहरूको एडमिसन बोर्डसँग तपाईँले के गर्नु पर्यो, इन्टरभ्यू हुन्छ, पर्सनल इन्टरभ्यू हुन्छ। Admission will be confirmed only after interview। अनि त्यो इन्टरभ्यूमा पनि तपाईँले राम्रो गर्नुपर्ने भयो, नानीले पनि राम्रो गर्नुपर्ने भयो, त्यसपछि मात्रै एडमिसन कन्फर्म हुन्छ। अब you are requested to attach the following। तपाईँले एकदमै याद राख्नुहोस्, जब तपाईँले फर्म भर्दै हुनुहुन्छ, फर्म भर्दाखेरि यो डकुमेन्ट्सहरू चाहिँ नछुटाइकन तपाईँले त्यहाँनिर सबमिट गर्नुपर्ने भयो। नम्बर 1 चाहिँ हो, यदि तपाईँले 6 को लागि एडमिसन खोज्दै हुनुहुन्छ भने क्लास 4 को एनुअल इक्जाम पास गरेको रिजल्ट अथवा त्यसको मार्कसिट त्यो बुझाउनु पर्यो। त्यसपछि अहिले नानी पक्कै पनि क्लास 5 मा पढ्दैछ, अनि क्लास 5 को यदि फर्स्ट टर्म सेकेन्ड टर्मको कम्बाइन्ड रिजल्ट छ, फर्स्ट टर्मको मात्रै रिजल्ट छ भने त्यो रिजल्ट पनि त्यहाँनिर बुझाउनु पर्यो। सँगसँगै बर्थ सर्टिफिकेट एकदमै जरुरी छ। बर्थ सर्टिफिकेट यदि तपाईँ इन्डियाबाट हुनुहुन्छ भने आधार कार्ड, यदि तपाईँ इन्डियाबाट नभएर बाहिर कतैबाट हुनुहुन्छ भने तपाईँको आइडेन्टिटीको लागि कुनै पनि अर्को एउटा डकुमेन्ट तपाईँले त्यहाँ राख्नु पर्यो। अनि नानीको पासपोर्ट साइजको फोटोग्राफ्स पनि 2 कपिज तपाईँले त्यहाँ सबमिट गर्नुपर्ने भयो। Original documents will be checked at the time of admission। तपाईँले यो फर्म अहिले अनलाइन बुझाउँदै हुनुहुन्छ, यदि तपाईँको नानीले एडमिसन पायो भने चाहिँ यो सबै डकुमेन्ट्सहरू चाहिँ फेरि तपाईँको एडमिसनको टाइममा चाहिँ ओरिजिनल डकुमेन्ट चेक हुन्छ, भेरिफिकेसन हुन्छ। Please call the school office 00919547317418। अब तपाईँले भिडियो हेर्नुभयो, ओहो क्लास 6 मा त नानीको त के भन्छ एडमिसन त खुलिसकेको छ एनपीमा, यसलाई एनपी लाने भनेको त्यत्तिकै त्यत्तिकै भइरहेको थियो भन्ने तपाईँलाई लाग्छ भने चाहिँ तपाईँले अब यो भिडियो हेरेर मलाई कल गर्ने भन्दा पनि तपाईँले यो नम्बरमा कल गर्नुहोस्। यो नम्बरमा कल गरेर तपाईँले डिटेल्स सबै कुरो थाहा पाउनुहुन्छ। तपाईँले सजिलैसँग तपाईँलाई एडमिसनको जुन चाहिँ पहिलो यो प्रोसेस छ तपाईँले सजिलै कम्प्लिट गर्न सक्नुहुन्छ। If you require any assistance regarding admission form, हैन, एडमिसन फ्रम एडमिसन है, एडमिसन सम्बन्धी तपाईँ केही पनि जान्नु चाहनुहुन्छ भने यो नम्बरमा फोन गर्नुहोस्। तपाईँले स्कुलको इमेलमा इमेल गर्दा पनि भइहाल्छ यदि बाहिर हुनुहुन्छ भने, हैन। तर तपाईँले याद राख्नुहोस्, यदि तपाईँले बाहिरबाट कल गर्दै हुनुहुन्छ भने मन्डे टु स्याटरडे गर्ने हो। इन्डियाको टाइम चेक गरेर तपाईँले 9 बजीदेखि 12 बजीभित्रमा चाहिँ तपाईँले कल गर्नुपर्छ। स्कुलमा कल गरिसकेपछि तपाईँले डिटेल्स जान्न सक्नुहुन्छ। यदि तपाईँले डिटेल्स सबै बुझेर तपाईँले राम्रोसँग फर्म बुझाउनु भयो भने तपाईँको नानीले दार्जिलिङको एउटा ऐतिहासिक, एउटा नाम चलेको, एउटा फेमस स्कुल जसको आफ्नै इतिहास छ, जसको आफ्नै एउटा गरिमा छ, त्यो स्कुलमा पढ्न पाउनेछ। तपाईँहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।